बिहिबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम शिक्षा संवाद सुन्न सक्नुहुन्छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी सूचना प्रविधिमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ सञ्जय पुडासैनीज्यू हुनुहुन्छ, Assistant Professor, School of Management, Kathmandu विश्वविद्यालय। उहाँसँग हामी सूचना प्रविधिको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु असिस्टेन्ट प्रोफेसर सञ्जय पुडासैनीज्यू।
धन्यवाद, तपाईँले निमन्त्रणा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ, हजुरलाई कस्तो छ?
एकदम ठिकठाक छ सर। सर, कुराकानी सुरुवात गरौँ। अब यो सूचना प्रविधिलाई लिएर कुराकानी गर्दा नि अब नेपालमा चाहिँ कर्पोरेट क्षेत्रमा सूचना प्रविधिको प्रयोगबारे होइन, नेपालमा चाहिँ कर्पोरेट क्षेत्रमा सूचना प्रविधिको प्रयोग कस्तो पाउनु भएको छ, अब यसको प्रयोग कस्तो रफ्तारमा चाहिँ छ भनेर भन्न मन पराउनुहुन्छ सर यहाँबाट?
अब म यो फिल्डमा काम गरिरहेको धेरै नै वर्ष भयो। हामी एकाडेमिक लाइनमा भए पनि हामी कर्पोरेटसँग मिलेर काम गरेर आउँछौँ। हामीले समग्रमा हेर्दाखेरि इन्फर्मेसन सिस्टम जुन हामी सूचना प्रविधिको कुरा गर्छौँ, यसको प्रयोग चाहिँ दिनानुदिन रूपमा चाहिँ बढ्दै गइरहेको हामी पाइरहेको छौँ। अब पहिला पहिला जुन हामी परम्परागत रूपमा जुन ट्रेडिसनल तरिकाले चलेका अर्गनाइजेसनहरू पनि बिस्तारै बिस्तारै सूचना प्रविधिलाई चाहिँ एडप्ट गर्न खोजिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ। सायद उहाँहरूले यसको चाहिँ फाइदा बुझिरहनु भएको छ अथवा मार्केटले डिमान्ड पनि गरिरहेको छ। यसको प्रयोग चाहिँ दिनदिनै बढिरहेको छ, यसमा लगानी पनि बढिरहेको छ र प्रयोग पनि बढिरहेको हामीले देखेछौँ। विगत 10 वर्षदेखि अथवा 9 वर्ष भनौँ, 2010देखि यसको प्रयोग चाहिँ अति नै धेरै बढिरहेको चाहिँ मैले पाएको छु।
के कारणले हुन सक्छ? अब यसको विकास त सँगसँगै भयो कि अथवा यसलाई चाहिँ हामीले अपनाउनु पर्छ भनेर कर्पोरेटले लियो कि के हो जस्तो लाग्छ सर?
अब सबै कुरा चाहिँ यो निडले पनि हुँदो रहेछ। अब अहिले चाहिँ हाम्रो कर्पोरेट हाउसेसहरू पनि एकदमै हाइली कम्पिटेटिभ इन्भाइरोमेन्टमा काम गरिरहेको छन्। हामी ग्लोबलाइजेसनमा जब हामी ढोका खुल्यौँ, हामी चाहिँ जब डब्लुटिओको मेम्बरसिप लियौँ र ग्लोबलाइजेसनलाई हामीले एक्सेप्ट गऱ्यौँ, त्यसपछि हाम्रो कर्पोरेट हाउसेसहरूले पनि धेरै च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो। कम्पिटेटिभ मार्केट भयो, धेरै चाहिँ कम्पिटिसनहरू फेस गर्नु पऱ्यो र उहाँहरूलाई एउटा ठुलो प्रेसर चाहिँ के पऱ्यो भन्दाखेरि यो अपरेसन कस्ट जुन चाहिँ हाम्रो अर्गनाइजेसन चलाउने कस्टमा चाहिँ कमी ल्याउनु पऱ्यो भन्ने पऱ्यो। यसको साथसाथै अब पहिला हामी चाहिँ एकदम प्रोडक्ट सेन्ट्रिक बिजनेस गर्थ्यौँ, सामानमा केन्द्रित भएर। अब बिस्तारै बिजनेसको मोडलहरू पनि चेन्ज हुँदैछ। अब चाहिँ प्रोडक्ट सेन्ट्रिक भन्दा पनि कस्टमर सेन्ट्रिक बिजनेस, हामी चाहिँ कस्टमरलाई चाहिँ खुसी पार्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो कर्पोरेटले पनि आत्मसात गरेको देखियो। त्यही हुनाले चाहिँ अब यो विश्वव्यापी यो एउटा ट्रेन्ड पनि भयो जुन चाहिँ के त भन्दा कस्टमरलाई सहयोग पुर्याउनु पर्ने अथवा कस्टमर सेन्ट्रिक चाहिँ बिजनेस गर्नुपर्ने भन्ने कुराहरू भएको हुनाले अब त्यसको लागि के गर्नु पर्यो त भन्दा सजिलो पार्नु पर्यो कस्टमरलाई। तपाईँलाई हिजोसम्म चाहिँ मेरो अफिसमा बोलाएर सर्भिस दिनुपर्छ भन्ने मेन्टालिटीबाट अब चाहिँ कस्टमरलाई घरमै बसी बसी सर्भिस दिए पनि हुन्छ भन्ने मेन्टालिटीमा, त्यो सर्भिस अझै राम्रो होला भन्ने मेन्टालिटीमा पनि पुग्यो। यसको मतलब चाहिँ तपाईँले सर्भिसलाई पनि राम्रो बनाउनको लागि सूचना प्रविधि प्रयोग गर्न थाल्नुभयो। यस्तो सँगसँगै चाहिँ के छ, आफ्नो अपरेसन कस्टलाई कम गर्न पनि सूचना प्रविधि युज गर्नुपर्छ भन्ने कुरा भयो। र यसको सबैभन्दा ठुलो ड्राइभिङ फोर्स चाहिँ के भयो भन्दा कम्पिटेटिभ मार्केट नै भयो। एकदमै कम्पिटिसन छ, तपाईँलाई प्रेसर छ cutting down the cost, giving quality services, त्यसमा तपाईँले कम्पिटिसन गर्नुपर्ने भएको हुनाले सूचना प्रविधि चाहिँ एउटा साध्य भनौँ न, यो चाहिँ इट्स तपाईँको चाहिँ के त भन्दा way which can help you to be competitive भने जस्तो चाहिँ हाम्रो कर्पोरेटले पनि बुझ्न थाल्नुभयो अब।
हजुर सर, सरले सेवासँग जोड्नुभयो, मैले पनि त्यसैसँग जोडेर प्रश्न गर्न चाहन्छु।
हजुर हजुर,
अब यसको प्रभाव नि सर, अब कर्पोरेट हाउसहरूमा चाहिँ सेवाको प्रभाव र रूपान्तरणमा चाहिँ अब सेवा त दिइरहेका छन्, यसको महत्त्व पनि छ भनेर भनिरहँदाखेरि अब सेवाग्राहीले चाहिँ सहज असहज चाहिँ के महसुस गरिरहेका छन् त भन्ने प्रश्न पनि त्यहाँनिर जोडिन्छ कि।
राम्रो प्रश्न सोध्नुभयो। एउटा उदाहरण पनि लिउँ। अहिले नेपालमा सबसे बढी सूचना प्रविधि प्रयोग गर्ने संस्था भनेको चाहिँ ब्याङ्किङ सेक्टर हो, फाइनेन्सियल सेक्टर भयो। म सानो हुँदाखेरि मलाई एउटा इन्सिडेन्ट याद आयो। मेरो बुवाको चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा खाता थियो, भोटाइटी ब्रान्चमा चाहिँ उहाँले मेन्टेन गर्नुभएको थियो। अनि हामी जहिले पनि म सानो हुँदा बुवाले चाहिँ मलाई भोटाइटी घुमाउन लिएर जानुहुन्थ्यो, त्यहाँ चाहिँ ब्याङ्किङ कारोबार गर्नुहुन्थ्यो। अब मेरो सानो बेलाको दिमागमा चाहिँ मैले सोध्थेँ उहाँलाई क्वेसन, नेपाल ब्याङ्क त उता चाबेलतिर पनि छ अथवा हाम्रो बाटो चाहिँ चाबेलतिर थियो, त्यहाँबाट तपाईँले किन ब्याङ्किङ कारोबार नगर्नु भएको भनेर सोध्थेँ। त्यति बेला मलाई थाहा थिएन।
जुन चाहिँ अहिले हामीले ब्याङ्कले पाएको सर्भिस छ, एउटा एबिबिएस भन्छौँ, यो चाहिँ जुनसुकै ब्रान्चबाट पनि ब्याङ्किङ गर्न सक्ने सुविधा। यो केले गर्दा चाहिँ पोसिबल भयो त भन्दा सूचना प्रविधिले गर्दा पोसिबल भयो। त्यस्तै अब अहिले तपाईँ अनलाइन पेमेन्टको कुरा गर्नुहुन्छ, केही सामान किनेपछि डिफ्रेन्ट तपाईँको चाहिँ अनलाइन पेमेन्टको माध्यमबाट पेमेन्ट गर्नुहुन्छ। त्यस्तै घरमा बसी बसी सामान किन्नुहुन्छ, आजकल अनलाइन सपिङको कुरा गर्नुहुन्छ।
अनलाइन।
त्यस्तै तपाईँलाई चाहिँ के त भने तपाईँलाई के सामान चाहिन सक्छ, के सामान नचाहिन सक्छ भनेर चाहिँ यो तपाईँ कर्पोरेटहरूले चाहिँ विचार गरेर तपाईँलाई पर्सनलाइजेसन गर्न सक्छन्। यो सबै केले गर्दा यो पोसिबल भयो त भन्दा यो तपाईँ सूचना प्रविधिले गर्दा पोसिबल भयो। सूचना प्रविधिले गर्दाखेरि हाम्रो एज अ इन्डिभिजुअल तपाईँको कस्टमरको उनीहरूको लाइफमा धेरै परिवर्तन आएको छ। हामीले धेरै कुराहरू बुझेका छौँ। एउटा अर्को इन्सिडेन्ट दिउँ। म एक दिन चाहिँ एउटा किताब खोजिरहेको थिएँ गुगलमा। मैले चाहिँ एउटा कुनै चाहिँ किताबको इन्फर्मेसन खोजिरहेको थिएँ। त्यो कुरा चाहिँ मैले गुगलमा लोकेट गर्न सकिनँ। त्यति बेला मैले फेसबुक चलाएँ भने फेसबुकमा चाहिँ के त भन्दा तिमीले यो किताब खोजिरहेको हो भनेर फेसबुकले भनिदिन थाल्यो। भनेपछि मलाई चाहिँ के त रिमाइन्डिङ गर्ने कुराहरूदेखि लिएर मेरो रिकमेन्डेसन फिचर्सहरूदेखि लिएर त्यो गर्नेदेखि लिएर मलाई के चाहिन्छ के चाहिँदैन भन्ने कुराहरू पनि बुझ्न थालेँ। अब ती कुराहरू चाहिँ कर्पोरेटले पनि युज गर्न थाले। हजुरलाई अब भन्नुहोस् न, हजुरको एउटा चाहिँ ब्याङ्कमा खाता छ, हजुरको बर्थडेमा चाहिँ एउटा मेसेज आउँछ ह्याप्पी बर्थडे भनेर,
एकदमै। अन्त इन्सुरेन्सहरू सबैजसले पठाउन थालेका छन्।
मजाले तपाईँको पोलिसी तिर्ने बेला भयो भनेर आउँछ, रिमाइन्डर आउँछ। यसले गर्दा तपाईँको लाइफमा एउटा अलिक सरलता थपियो।
रिमाइन्डर पनि भयो होइन, बिर्सिन पनि नदिने भयो।
हजुर।
हजुरले भनेको जस्तो एकदमै लाइफलाई इजी पनि भयो। तर त्यससित सँगसँगै आइटीको प्रयोग चाहिँ सदुपयोग ठाउँमा नहुँदा यसले निम्ताएका जटिलताहरू पनि छन् नि, होइन, जोखिम पक्षहरू पनि छन् नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, सबै एउटा सिक्काको दुईटा पाटा हुन्छ भन्ने एउटा उखान नै छ होइन। अब सूचना प्रविधिको प्रयोग कसरी हुन्छ भन्ने कुरा हो। किन भन्दा यो त एउटा त तपाईँको वे अफ एउटा टेक्नोलोजी नै हो, यस्तो टेक्नोलोजी होइन। अब कसरी युज गर्ने भन्ने कुरा हो। अब राम्रो ठाउँमा युज गर्दा यसले राम्रै परिणाम दिन्छ। अब कहिलेकाहीँ अब भनौँ समाजमा त्यस्तै तत्त्वहरू हुन्छन्, उहाँहरूले चाहिँ के त नराम्रो प्रयोग पनि गर्छन्। हो, यसले चाहिँ एउटा हामी भन्छौँ कि त समाज चाहिँ एउटा पोखरी जस्तो, शान्त पोखरी जस्तो हो र इन्फर्मेसन सिस्टम अथवा इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ ढुङ्गा पोखरीमा फ्यालेको जस्तो अरे। त्यसले जुन छालहरू लिएर आउँछ त्यो चाहिँ के त भन्दाखेरि यो सोसियल कन्स्ट्रक्टभन्दा बाहिरको कुराहरू हुन्, हामीले सोचेभन्दा बाहिर कुराहरू आउँछन्। जस्तो हामी फिल्म हेर्छौँ, फिल्ममा चाहिँ के त भन्दा ब्याङ्क लुट्न जाँदाखेरि चाहिँ मुखमा मास्क लगाएर हातमा बन्दुक लिएर गएको हामीले देख्थ्यौँ। अब आजकल ब्याङ्क पनि लुटिएको सुनिन्छ, न त्यहाँ बन्दुक लिएर जान्छन् न त्यहाँ मास्क लगाएर जान्छन्। घरमा बसी बसी चाहिँ के त भन्दा हाम्रो नेपाली ब्याङ्कहरूमा पनि समस्या निम्ताएका पनि देखिया छौँ। त्यस्तै हाम्रो ह्याक गर्ने सिस्टमलाई।
हजुर सिस्टमलाई ह्याक गर्ने, जस्तो हामीले अहिले रिसेन्ट इन्सिडेन्टहरू दुई तिनवटा देख्यौँ, जुन चाइनिज ह्याकरहरूको कुराहरू सुन्यौँ। त्यस्तै त्योभन्दा अगाडि एउटा ठुलो कमर्सियल ब्याङ्कमा समस्या आयो। त्यस्ता थुप्रो समस्याहरू हामीले देखिरहेको छौँ जहाँ चाहिँ के त भन्दा फिजिकली तपाईँ प्रेजेन्ट नै हुनु परेन, घरमा बसी बसी काम गर्न सक्नुभयो। अब त्यस्तै तपाईँको पर्सनल गोपनीयताका कुराहरू हामी चाहिँ त्यस्ता कुराहरू पनि अब चोरी हुने, त्यस्ता कुराहरू पनि पब्लिस हुने, त्यो कुराहरू भएको हुनाले हो तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो, यसले समस्या पनि निम्ताएको छ।
एकदम। सर, सबैभन्दा चाहिँ कस्तो भने आइटीमा हामीले जब पर्सनल कुराहरू सेयर गर्छौँ नि, त्यो चाहिँ पर्सनल होइन भन्ने कुराको बुझाइ चाहिँ सबैले राख्नु पर्दो रहेछ।
अब यो यसकोमा चाहिँ एकदमै डिबेटेबल इस्यु भयो। अब भन्नुहोस् न, यो अमेरिकन सरकार र युरोपियन सरकारले यसमा धेरै काम गरिरहेछन्। जस्तो अहिले युरोपमा तपाईँले केही कुरा चाहिँ माग्नुभयो तपाईँको कस्टमरसँग भने किन माग्नुभयो भनेर चाहिँ डिक्लेयर गर्नुपर्छ, त्यो बाहेक अर्को पर्पजले युज गर्न पाइँदैन। जस्तो अब अहिले रिसेन्ट पास्टमै सुन्नुभयो होला, फेसबुकलाई ठुलो मुद्दा पर्यो, उहाँहरूले चाहिँ के गर्नुभयो भन्दा हाम्रो डेटा चाहिँ अरू कुनै पर्पजको लागि युज गरिदिनु भयो, त्यसको लागि चाहिँ फेसबुकले मुद्दा खेपिरहेको छ। त्यही हुनाले यो कुरा अलिकति एउटा थिन लाइन क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरले के को लागि कुन डेटाहरू कलेक्ट गर्नु भएको छ, कुन इन्फर्मेसन अथवा कुनै तपाईँको चाहिँ केही कुराहरू कलेक्ट गर्नु भएको छ भने कुन कामको लागि कलेक्ट गर्नु भएको छ, त्यो बाहेक अन्त कहीँ युज गर्नु भएन। ती कुराहरू चाहिँ हजुर।
होइन सर, कस्तो भने यही मोबाइलमा हामी चाहिँ मेसेजमा, मेसेन्जरमा साथीभाइसँग कुराहरू गरेर हुन्छौँ नि, होइन? त्यो मोबाइल बिग्रियो, तपाईँ आइटीमा कुनै अब त पसलहरू त कति धेरै छन् होइन, त्यो ठाउँमा बनाउन जानुभयो, त्यहीबाट लिक भयो भने पनि कति धेरै कहिले पनि पर्सनल त रहेन नि त।
हजुर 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 एक्ज्याक्टली। मैले हजुरलाई त्यही भने, जस्तो तपाईँले मोबाइल बनाउन लिएर जानुभयो भने मोबाइल बनाउने काम के तपाईँको मोबाइल बनाइदिने हो, त्यो बाहेक अरू कुनै काम नगर्नु पर्यो उसले, तपाईँको त्यहाँ भएको डेटाहरू कलेक्ट गर्नु भएन उसले, त्यो चाहिँ इन्स्योर गर्नु पर्यो।
एक्ज्याक्टली। तर त्यो त हुँदैन।
राज्यले चाहिँ के त त्यो एउटा कानुन चाहिँ बनाउनु पर्यो। तपाईँले डेटा के को लागि लिनु भएको, जस्तो हजुरले अहिले मलाई इन्टरभ्यू लिनु भएको छ, यो इन्टरभ्यू चाहिँ के त भन्दाखेरि रेडियो कान्तिपुरमा म चाहिँ टेलिकास्ट गर्छु भनेर लिनु भएको छ, त्यो बाहेक अर्को पर्पजलाई युज नगर्ने भनेर चाहिँ हामी चाहिँ के त भन्दा एउटा सम्झौता हुन्छ नि, त्यो कुरा पालना गर्नु पर्यो सबै पक्षबाट।
एकदमै।
अब मैले भन्नुहोस् न एउटा इक्जाम्पल दिन्छु म, धेरै एकदम कमन इक्जाम्पल होला। हजुरलाई अहिले सिम कार्ड चाहियो भने के चाहिन्छ? नागरिकताको फोटोकपी चाहिन्छ, पासपोर्टको फोटो चाहिन्छ, त्यो दुईवटा भएपछि त हजुरको नाममा सिम कार्ड आयो। अब हामी त नागरिकताको फोटोकपी जसलाई पनि दिएर हुन्छौँ नि, हामी कहीँ अप्लाई गऱ्यो भने नागरिकता फोटोकपी दिएर हुन्छौँ, पासपोर्ट साइजको फोटो पनि दिएर हुन्छौँ। त्यहाँ बस्ने मान्छेले तपाईँको त्यो मिसयुज गरिदियो भने के होला त? उसले त सिम कार्ड निकाल्न सक्ने भयो। त भनेपछि नगर्नु पर्यो, त्यहाँ एउटा विश्वासको वातावरण पनि क्रिएट हुनु पर्यो। त्यही हुनाले यसको समस्या छ, समस्या छ भने समाधान पनि छ। तर हजुरले भने जस्तो असल मान्छे असल नियतकै सबैजना हुन्छ भन्ने छैन। त्यही हुनाले हामीले देखिरहेछौँ समस्याहरू छन्, यी समस्याहरू नभएका होइनन्, तर समस्याभन्दा यसको चाहिँ फाइदा धेरै भएको हुनाले इन्फर्मेसन सिस्टम जुन हामी भन्छौँ, यो सूचना प्रविधिको प्रयोग व्यापक होला।
अथवा हामीले प्रयोग गर्ने तरिका चाहिँ सिकाउनु पो पर्ने थियो कि?
हो, पक्का पनि हो। जस्तो भन्नुहोस् न, तपाईँको घरमा सानो बच्चा छ, मोबाइल तपाईँले बच्चालाई छोडिदिनु भयो भने बच्चाले जे पनि हेर्न सक्छ, त्यसमा इन्टरनेट छ। त्यसमा इन्टरनेट भएको हुनाले त्यहाँ राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्।
एकदमै एकदमै।
हामीले हाम्रो बच्चालाई सिकाउनु पर्यो। यसको मतलब के हो त भन्दाखेरि ठुलो मान्छे भए पनि, एजमा ठुलो भए पनि ऊ सूचना प्रविधिको प्रयोगमा त बच्चै हुनसक्छ नि, ऊ चाहिँ भर्खर बिगिनर हुनसक्छ। उसलाई चाहिँ सिकाउनु पर्यो कसरी चलाउने, यसको प्रयोग के हो, किन भन्दा सूचना प्रविधि प्रयोग गरेर चाहिँ यस्तो फाइदा लिन सकिन्छ भन्ने कुराहरू हामीले सिकाउनु पर्यो। भनेपछि अवेरनेस चाहिँ सबसे ठुलो कुरा हो। त्यो अवेर गर्न सक्यौँ हामीले, हाम्रा चाहिँ के त कस्टमरहरूलाई बुझाउन सक्यौँ भने अथवा हाम्रा चाहिँ देशको मान्छेहरूलाई बुझाउन सक्यौँ भने यसको प्रयोगले निकै अवश्य पनि फाइदा नै दिन्छ।
हजुर सर, अब यो कर्पोरेट हाउसहरूमा चाहिँ जोखिमहरू के के हुन सक्छन् र कसरी बच्न सकिन्छ, हामी एकछिनमा कुराकानी गर्नेछौँ।
हजुर हजुर,
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ। विशेष गरी सूचना प्रविधिमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ स्कुल अफ म्यानेजमेन्ट काठमाडौँ विश्वविद्यालयका सञ्जय पुरासैनज्यू। पुनः म स्वागत गर्न चाहन्छु। हजुर, अघि हामीले जोखिम छ भन्ने कुराकानी त गऱ्यौँ होइन।
धन्यवाद, धन्यवाद सर।
अब नेपालका कर्पोरेट हाउसहरू र सेवाग्राहीले के कुरामा सचेत हुनुपर्छ जस्तो लाग्छ सर? अब जोखिमहरू यो यो छन् र यो यो कुरामा हामी सचेत हुनुपर्छ भनेर भन्नका लागि के भन्नुहुन्छ?
अब सबसे ठुलो जोखिम चाहिँ फाइनेन्सियल जोखिम नै हो।
हजुर हजुर।
त्यो नभएसम्म हामी चेत्दैनौँ। जस्तो खल्तीमा पैसा नहराएसम्म हामीलाई केही पनि हराएको जस्तो लाग्दैन। तर त्योभन्दा ठुलो जोखिम छ, त्यो चाहिँ हामीले अहिलेसम्म नोटिस नगरेको जोखिम अथवा हामीले याद नगरेको जोखिम हो। त्यो चाहिँ तपाईँको चाहिँ के त पर्सनल जानकारी, जुन जानकारीहरू चोरी हुने जोखिम अथवा बाहिर निक्लिने जोखिम। एउटा उदाहरण दिन्छु म तपाईँलाई। तपाईँ चाहिँ अस्पताल जानुहुन्छ बिरामी भएर, अस्पतालले तपाईँको बिरामीको रेकर्ड राख्छ, के खाले तपाईँलाई समस्या भएको सबै रेकर्ड राख्छ। अब याद गर्नुहोस् त, त्यो अस्पतालबाट त्यो जानकारी बाहिरियो भने मलाई चाहिँ के त भन्दा कुनै समस्या भएको छ अरे, मेरो पेट दुख्ने समस्या छ अरे, म सारा संसारलाई किन भन्दै हिँड्नु, त्यो मेरो पर्सनल कुरा हो। तर त्यो कुरा मेरो चाहिँ के त भन्दा डक्टरलाई थाहा हुन्छ, मेरो अस्पताललाई थाहा हुन्छ। अब त्यो कुरा चाहिँ मेरो चाहिँ डक्टरले अथवा अस्पतालले बाहिर निकालिदियो भने के हुन्छ त? उहाँहरूले नजानेर पनि त्यो कुराहरू बाहिर आइरहेको हुन्छ। सबसे ठुलो जोखिम चाहिँ हामीले फाइनेन्सियल भन्दा नि ठुलो जोखिम चाहिँ के हेर्नुपर्छ भन्दा पर्सनल डेटा चोरी हुने जोखिम, त्यो हेर्नुपर्छ। विश्वभरि त्यसैको ठुलो इस्यु भइरहेको छ। अब त्योभन्दा पछाडिको इस्यु चाहिँ हजुरले जुन हामीले हाम्रो दिमागमा आउँछ त्यो चाहिँ फाइनेन्सियल जोखिमको कुरा हो। पैसा तपाईँले चाहिँ के भन्दा फाइनेन्सियल इन्स्टिट्युसनमा राख्नुहुन्छ, त्यहाँबाट तपाईँ निकै धेरैहरू सर्भिस लिनुहुन्छ, जस्तै तपाईँले चाहिँ के अनलाइन ब्याङ्किङको सर्भिस लिनुहुन्छ होला, कार्डको सर्भिस लिनुहुन्छ होला, तपाईँको कार्ड अरू कसैले युज गरिदिन सक्ने जोखिमहरू, तपाईँको पैसाको जानकारी बाहिर निक्लिन सक्ने जोखिमहरू, पैसा हराउने जोखिमहरू, त्यस्तो जोखिम देखिएको छ। अब कर्पोरेट सेक्टरको कुरा गर्नुपर्दा चाहिँ कर्पोरेट सेक्टरले धेरै अब अहिले डिजिटलाइज भइसक्यो, धेरै कुराहरू उहाँले कम्प्युटर सिस्टममा राख्नुहुन्छ, उहाँहरूको डेटा चोरी हुने जोखिम र उहाँको चाहिँ के त भन्दा त्यो डेटा राख्ने सामान बिग्रिने जोखिम पनि उहाँहरूको लागि चाहिँ ठुलो हो।
हजुर सर, अब त्यसको लागि चाहिँ सावधानी कसरी अपनाउने? हजुरले भन्नुभयो नि आर्थिक जोखिम र पर्सनल जोखिम चाहिँ एकदमै बढ्दो देखिन्छ।
हजुर हजुर हजुर
यो चाहिँ संसारभर नै भएको कुरा छ। यो संसारभर नै यस्तो कुराहरूमा चाहिँ जोखिमता निम्ताउँदै पनि आएको छ।
हजुर।
अब त्यसबाट बच्ने चाहिँ कसरी त?
अब सबसे ठुलो कुरा त अघि हामीले कुरा गऱ्यौँ कि मान्छेहरूलाई चाहिँ अवेर गर्नु पर्यो, अलिकति शिक्षा पनि दिनु पर्यो यो विषयमा। र सबसे ठुलो यो तपाईँको बस्ने कुनै पनि एउटा तरिका छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कमन सेन्स युज गर्ने भन्छौँ। अब एकदम कमन सेन्स भन्ने कुराहरू चाहिँ हुनु पर्यो। जस्तो तपाईँ चाहिँ कुनै वेबसाइटमा अथवा इन्टरनेट भनौँ न, सबसे ठुलो चाहिँ अहिले तपाईँको प्राइभेसी नभएको ठाउँ भन्छौँ हामी। अब जब इन्टरनेटमा हुनुहुन्छ त्यसपछि प्राइभेसी एकदमै कम हुन्छ भन्छौँ। अब कुनै साइटहरू खोल्दा, कुनै चाहिँ तपाईँको फेसबुक अकाउन्टको कुरा गरौँ न, अहिले त्यो खोल्दाखेरि फेसबुकले एउटा प्राइभेसी पोलिसी भनेर दिन्छ, तपाईँको डेटालाई कसरी युज गर्छु, तपाईँले यो सर्भिस लिए बापत तपाईँलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, ती सबै कुराहरू उहाँहरूले लेख्नुपर्छ। त्यो हामी नपढिकन एक्सेप्ट गर्छौँ, त्यो पढ्ने हामी कुनै पनि बानी छैन। ब्याङ्कमा खाता खोल्न जान्छौँ, त्यो खाता खोल्दाखेरि उहाँहरूले टर्म्स एन्ड कन्डिसन सिग्नेचर गराउनुहुन्छ जुन हामी पढ्नेवाला छैनौँ। त्यो पढ्नु पर्यो, त्यहाँ लेखेको कुराहरू बुझ्नु पर्यो। अनि टर्म्स एन्ड कन्डिसन बनाइदिने मान्छेले पनि अलिक सरल भाषामा बनाइदिनु पर्यो, होइन?
एकदमै एकदमै सर। सरले हजुरले त्यसो भन्नुभयो, तर यो अहिले आइटीको प्रयोग जुन मोबाइल चाहिँ को एक्सेस र इन्टरनेटको एक्सेस चाहिँ दूर दराजसम्म छ होइन?
हजुर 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 हजुर
जसलाई पढ्न आउँदैन, लेख्न आउँदैन, उहाँहरूसँगको एक्सेस पनि एकदमै बढ्दो छ होइन?
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ कसरी थाहा पाउँछ?
अब त्यही हो, अब मैले चाहिँ हजुरलाई त्यही भने जस्तो मोबाइल तपाईँ चलाउनु जान्नुहुन्छ भने सरल एबिसिडी चाहिँ जान्नुहुन्छ, किन भन्दाखेरि हाम्रो मोबाइलका जुन किप्याडहरू छन् त्यसमा चाहिँ एबिसिडी त हुन्छ पक्का पनि। अलिकति चाहिँ तपाईँ लिटरेट हुनै हुन्छ, किनभने लिटरेटै नभएको मान्छेले चाहिँ फोन गर्ने बाहेक अरू काम नगर्ला सायद।
उहाँहरू थिच्नुहुन्छ, यहाँबाट गएपछि यहाँ हुन्छ भन्ने थिच्ने प्रोसेस जानेपछि त्यसमा उसको बानी बसेको हुन्छ, त्यही नै चलाउनुहुन्छ कि।
हजुरको कुरा ठिकै होला, किन भन्दा अहिले एनटिएको डेटा अनुसार चाहिँ हामी लगभग 64% मान्छेले चाहिँ यो के अरे इन्टरनेटमा एक्सेस छ भनेर भन्छ होइन नेपालमा। भनेपछि 64% मान्छे भनेपछि सबै साक्षर मान्छेको हातमा चाहिँ यो मोबाइल फोन छैन, पक्का पनि हो, इन्टरनेटको एक्सेस छैन। अब उहाँहरूलाई पनि के त अवेरनेस अलिकति भएर के चलाउनु दिने के चलाउनु नदिने भनेर चाहिँ अलिकति विचार गर्नु पर्ला।
एक्ज्याक्टली।
जस्तो तपाईँहरूलाई थाहा छ होला अलिकति अश्लील साइटहरू चाहिँ अहिले नेपाल गभर्मेन्टले ब्लक गर्ने भनेको छ। त्यस्तै जस्तो भन्नुहोस् न, तपाईँ फोन चलाउँदै हुनुहुन्छ भने, अब जस्तो इन्टरनेट कनेक्ट गर्दै हुनुहुन्छ भने, जस्तो म टेलिकम सर्भिस दिने मान्छे हुँ भने यो अहिले टेलिफोन चलाइरहने मान्छेको उमेर कति छ भन्ने कुरा मलाई थाहा हुन्छ। जस्तो तपाईँले इन्टरनेट लिइरहनु भएको छ, अहिले धेरै मान्छेहरू चाहिँ टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरबाट चाहिँ इन्टरनेट लिइरहेको हुन्छन्। जस्तै अब नेपालमा चाहिँ नेपाल टेलिकम जुन एनसेल अर्को कुनै एउटा टेलिकम छ, उहाँहरूले चाहिँ कति वर्षको एजको मान्छेले चलाइरहेको छ इन्टरनेट भन्ने पनि थाहा हुन्छ उहाँहरूलाई। अब त्यही इन्टरनेट चलाउने मान्छेको वर्ष अनुसार उहाँहरूले फिल्टर कन्टेन्टहरू दिन सक्नुभयो भने त अलिकति सजिलो पनि त होला नि।
हजुर सर। सर यही जोखिमसँग कुरा गर्दा नि मलाई अलिकति प्रसङ्ग कहाँ जोड्न मन लाग्यो भने नि, अब यो सरकारले आइटीको सेवा प्रवाहलाई चाहिँ विस्तार गरिरहेकै बेलामा चाहिँ यसबाट अब जति जोखिमहरू सिर्जित भइरहेको छ नि, यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ चाहिए अनुरूपको लगानी गरेको देख्नुहुन्छ कि देख्नुहुन्न त?
हजुर। अब हामी दुईटा फेजमा कुरा गर्न सक्छौँ। सबसे पहिला त के त भन्दाखेरि बिगिनिङ फेजको कुरा गर्न सक्छौँ। हामी अहिले नेपालको चाहिँ सूचना प्रविधिको जुन अवस्था छ त्यो चाहिँ के त बिगिनिङ फेजमा छ। बिगिनिङ पछि चाहिँ तपाईँको यो चाहिँ बिस्तारै डेभलपमेन्ट फेज र मेच्योर फेजमा पुग्छौँ। अब विश्वका जुन हामी चाहिँ एडभान्स मुलुकका कुराहरू गर्छौँ उहाँहरू चाहिँ मेच्योर्ड फेजमा पुगिसक्नु भयो। जब डेभलपमेन्ट फेजबाट मेच्योर्ड फेजमा पुग्छौँ त्यति बेला चाहिँ के त भन्दाखेरि धेरै समस्याहरू चाहिँ यो सूचना प्रविधिले निम्ताएको देखिन्छ र उहाँहरूले चाहिँ त्यो अनुसारको काम गर्नुहुन्छ। अब हामी चाहिँ अहिले चाहिँ के त भन्दाखेरि बेसिक फेजमै छौँ, जुन चाहिँ के त इन्ट्रोडक्सन फेजमै भएको हुनाले हाम्रो अर्गनाइजेसनले बल्ल बुझ्दैछन् कि युज गर्नुपर्छ भनेर। अब युज गर्नुपर्छ भनेर बुझ्दैछन्, यसबाट आउने जोखिम बुझ्नलाई चाहिँ अलिकति समय लाग्छ। तर अलिकति जोखिमहरू देखिन थालियो जुन चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन थालियो र अलिकति पर्सनल लेभलमा पनि देखिन थालियो। अहिले तपाईँहरूकै मिडियामा आइरहेको हुन्छ रिपोर्टहरू होइन, हाम्रो चाहिँ पर्सनल लाइफमा अलिकति प्रब्लम्सहरू भइरहेछ भनेर आइरहेको हुन्छ, कतिले अब कतिको नाममा चाहिँ के के कुराहरू गरिदियो भनेर। जुन भदौ 1 गतेदेखि जुन मुलुकी ऐन आएको छ, नयाँ मुलुकी ऐन, यसले पनि धेरै कुराहरू कभर गरेको छ। अब त्यही मैले भने अब बेसिकबाट बिस्तारै हामी डेभलपमेन्ट फेजमा पुगेपछि केही समयपछि चाहिँ हाम्रो धेरै ठुलो समस्याहरू देखिन थाल्छन् यहाँ। त्यति बेलामा चाहिँ त्यसको लागि हामी अहिलेदेखि प्रिपेयर हुनु चाहिँ जरुरी छ। अब गभर्मेन्टले त्यसलाई के गर्नु पऱ्यो भन्दा जस्तो हाम्रो पाठ्यक्रमको कुरा गरौँ। पाठ्यक्रममा अहिले हाम्रो चाहिँ के त भन्दा देशभरि धेरैवटा IT कलेजेसहरू छ।
हजुर हजुर।
हामी त्यहाँ इन्फर्मेसन सेक्युरिटी भनेर नै पढाउँछौँ। अब त्यो इन्फर्मेसन सेक्युरिटीको प्र्याक्टिकल इम्प्लिकेसन्स के छ भन्ने कुरा चाहिँ हामी थ्योरीमा मात्रै सीमित गरेर भएन। जस्तो कुनै चाहिँ के त भन्दाखेरि एउटा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ हामी इन्टर्नसिप नै IT सेक्युरिटीमा गराउन सक्छौँ कि त, अथवा तपाईँको चाहिँ डेटा तपाईँले स्टोर गरेको ठाउँमै त्यहाँ इन्टर्न गराउन सक्छौँ कि त। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई के त के हुनसक्छ, कहाँबाट समस्या आउन सक्छ र यसको लागि के गर्नुपर्छ भन्ने प्र्याक्टिकल ह्यान्ड्सन तपाईँको एक्सपिरियन्सहरू दिन सकियो भने हामी अर्को जेनेरेसन चाहिँ एउटा तयार गर्न सक्छौँ कि जुन बेला चाहिँ हाम्रो सूचना प्रविधिको डेभलपमेन्ट फेजमा चाहिँ युज गर्न सकियोस्।
हजुर सरले भन्नुभयो अब यो त नेक्स्ट जेनेरेसनको लागि भयो अथवा आउँदा दिनहरूका लागि भयो, तर अब अहिलेकै परिप्रेक्ष्यलाई लिएर कुरा गर्दा नि अब अहिले सरकारले चाहिँ गाउँ गाउँमा अप्टिकल फाइबरहरू चाहिँ बिछ्याउने काम भएको छ, जहाँ चाहिँ मोबाइलको विस्तारसँगै अब विभिन्न एप्सहरू चाहिँ डाउनलोड गरेर सेवा सुविधा पनि सहज रूपमा पाउन् भन्ने एउटा उद्देश्य पनि होला होइन।
हजुर हजुर। फाइबर हजुर।
तर अब त्यससित सँगसँगै प्रयोगकर्ताहरूको सुरक्षा र खतराको बारेमा पनि त जानकारी दिनु पर्यो नि, तर त्यो चाहिँ कतिको भइरहेको छ त?
एकदम एकदम हजुर, एकदम एकदम।
डसाउने काम भएको छ सेवा दिनका लागि हो भनेर त्यो चाहिँ सुरु गरिएको छ, तर त्यो अर्को पाटोलाई चाहिँ व्यवस्था गरिएको जस्तो देखिन्छ सर। अब मैले मेरो तर्फबाट त्यो लगायत
हजुर, व्यवस्था नै के अरे व्यवस्था नै नभनौँ, किन भदौ 1 गतेको मुलुकी ऐनमा चाहिँ यो कुराहरू एकदमै क्लियर छ तपाईँलाई।
होइन नि सर, तर त्यो कानुनमा आयो राम्रो पक्ष होइन,
हजुर हजुर हजुर।
इम्प्लिमेन्टेसनको कुरा गर्नुभयो हजुरले।
इम्प्लिमेन्टेसनको कुरा भयो अनि त्यसै त सँगसँगै त्यो चलाउने सेवा लिने सेवाग्राहीहरू त्योबाट कति चाहिँ सुसूचित छन् त भन्ने प्रश्न पनि त्यहाँनिर जोडिन्छ नि त।
पक्का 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 पक्का, हजुर हजुर। त्यो हाम्रो अघिको कन्भर्सेसनमै फेरि ब्याक हौँ। हजुरको हातमा मोबाइल छ, हजुरलाई चाहिँ के त मोबाइलमा के चलाउनु पर्छ के चलाउनु पर्दैन थाहा छैन भनेपछि अलिकति शिक्षाको कमी छ। अब हामी चाहिँ गाउँ गाउँमा फाइबर अप्टिक लिएर जाँदैछौँ, जुन निकै राम्रो कुरा हो। किन भन्दा फाइबर अप्टिकलाई हामी इन्फ्रास्ट्रक्चर भन्छौँ, बेसिक इन्फ्रास्ट्रक्चर नभइकन केही कुराहरू पनि पोसिबल नहोला। अब यसबाट दिने भनेको हामीले इन्टरनेट नै हो। मोबाइलमा मोबाइल फोन हातमा भएपछि आजकल सबै मोबाइलमा चाहिँ लगभग धेरै सबै मोबाइलमा इन्टरनेट नै छ। अब के चलाउन सिकाउने त हामीले त्यहाँ, त्यो कुरा चाहिँ एकदमै ठुलो कुरा हो। अब त्यसको लागि हाम्रो समस्या के छ भन्दा हामीसँग अहिले तिनवटा जेनेरेसन काम गरिरहेको छन्।
अब जस्तो तिमी एकदमै पर्सनल कुराहरू चाहिँ अरूसँग सेयर गर्दाखेरि विचार गर होइन, हुन्छ नि, यी कुराहरू हो नि त उसको लाइफमा त पछि गएर असर गर्ने त तिनै कुराहरूले हो होइन।
हजुर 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 हजुर, एकदमै एकदमै।
अब सेवा लिनका लागि त सहज हुन्छ, उसले त्यो गर्दा तिमीलाई फाइदै हुन्छ, यो गर्दा फाइदा हुन्छ र यो गर्दा बेफाइदा हुन्छ भन्ने कुरा सामान्य जानकारी चाहिँ भयो भने त उसले ती चिजहरूबाट त अभोइड गर्न सक्थ्यो होला।
हजुरले भने जस्तो इम्प्लिमेन्टेसन फेजमा यस्तो गर्न सकिन्छ होला। जस्तो हाम्रो अब अहिले भनौँ न सबै बच्चाहरू, लगभग सबै बच्चाहरू स्कुल जान्छन्। अब स्कुलका टिचरहरूलाई चाहिँ के त भन्दाखेरि हामीले ट्रेन गर्न सक्छौँ होला, सो that उनीहरूले चाहिँ बच्चाहरूलाई सिकाउँछन्, उनीहरूले चाहिँ आफ्नो बाबा आमालाई पनि ल यो चलाउने चिज हो, यो नचलाउने चिज हो भनेर भन्न सक्छन्। किन भन्दाखेरि अब जुन हामी चाहिँ सोसाइटी हाम्रो त्यति लिटरेट छैन दूरदराजमा भनेपछि उहाँहरूलाई चाहिँ के त हाम्रो बच्चाहरू जुन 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 च्यानल छ टिचरलाई पहिला हामी सिकाउँ, टिचरले चाहिँ बच्चाहरूलाई सिकाउँछन्, बच्चाहरूले चाहिँ के त भन्दा आफ्नो चाहिँ प्यारेन्ट्सहरूलाई सिकाउँछन्, यो चलाउनु हुन्छ यो चलाउनु हुन्न भन्ने कुराहरू, यो चलाउँदाखेरि चाहिँ अप्ठ्यारो पर्दो रहेछ भन्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ हामी त्यो अनुसार गर्न सक्छौँ। तर हजुरले भने जस्तै भइरहेको चाहिँ छैन पक्का पनि।
हजुर सर, अब प्राज्ञिक क्षेत्रलाई पनि कुरा गर्दाखेरि नि सर, अब विद्यालय स्तरमा चाहिँ त्यस्ता खालका कुराहरू हुनुपर्छ भनेर सरले भनिरहँदाखेरि चाहिँ अब यो सुरक्षाबारे चाहिँ के कस्ता अध्ययन अध्यापन पनि भएका छन् होइन, हुनु जरुरी छ कि छैन, के लाग्छ सर यसमा?
हजुर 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 हजुर, पक्का पक्का पनि छ। अहिले नेपालका IT कलेजहरूले जस्तो इथिकल ह्याकिङको कुराहरू गरिरहेको छन्, इन्फर्मेसन सेक्युरिटीको कुराहरू गरिरहेको छन्, अब सेमिनारहरू चल्छ, जस्तो कम्प्युटर एसोसिएसन नेपालले पनि सेमिनारहरू गराउँछ, हामी पनि हाम्रो काठमाडौँ युनिभर्सिटी लेभलबाट गरिरहेको छौँ, नगरेको होइन। तर अब यहाँ अहिले चाहिँ देखियो के हो भन्दा यी सबै कुराहरू चाहिँ केन्द्रीकरण भइरहेको छन् कि धेरै कामहरू चाहिँ काठमाडौँ भ्यालीमा हुन्छन्। अब समस्या चाहिँ अहिले के भइरहेछ भने काठमाडौँ भ्याली बाहिर चाहिँ धेरै आइरहेछ, किन काठमाडौँ भ्यालीमा एटलिस्ट अलिकति लिटरेट मान्छेहरू बस्छन् भन्ने हाम्रो एजम्सन होला, जुन चाहिँ बाहिर धेरै समस्या आएको छ, त्यहाँ चाहिँ हामी रिच आउट गर्न सकिरहेको छैनौँ जस्तो मलाई लाग्छ। तर भ्यालीमा चाहिँ केही कामहरू भइरहेका छन्, नभएको होइन।
हजुर, काठमाडौँ विश्वविद्यालय र समुदायसँग मिलेर चाहिँ अब यहाँहरूले के काम गर्दै हुनुहुन्छ?
हजुर, अब हामीले पनि त्यही नै हो। अब काठमाडौँ युनिभर्सिटीको अलिकति समस्या मैले अघि भने जस्तै हामी अझै पनि यहाँ केन्द्रीकरण नै भइरहेको छौँ। अब हामी चाहिँ यो प्रोग्रामहरू लिएर, जस्तो हामी अहिले चाहिँ एमबिए प्रोग्राममा एउटा रुरल अन्टरप्रिनरसिप सर्भिस भन्ने चलाउँछौँ, RES भनेर। त्यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूलाई अलिकति रुरल ठाउँमै गएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ व्यवसायीहरूसँग काम गर्नु पऱ्यो भनेर भन्छौँ। त्यति बेला चाहिँ हामीले अलिकति अवेरनेसको कामहरू गराउँछौँ। जस्तो भन्नुहोस् न, हामी लगभग 9 ठाउँमा पठाउँछौँ, एक वर्षभित्र लगभग 18 ठाउँमा विद्यार्थीहरू पठाउँछौँ। अनि त्यो ठाउँमा अलिकति उहाँहरूले तालिम सालिम चाहिँ दिनुहुन्छ। सो समुदायसँग मिलेर अलिकति अवेरनेसको प्रोग्रामहरू चाहिँ हामीले गरि नै रहेको छौँ।
अवश्य पनि सबै क्षेत्रबाट, सबै तह र तब्काबाट यो हुनु जरुरी छ होइन। सजिलोसित सँगसँगै जोखिमको बारेमा पनि थाहा भयो भनेदेखि उहाँहरू अझ बढी सुरक्षित र बढी चाहिँ लाभान्वित हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर, पक्का, हजुर हजुर।
आज हामी सूचना प्रविधिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। Assistant professor school of management Kathmandu विश्वविद्यालयका सञ्जय पुडासैनीज्यूसँग यहाँसम्म आउनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई बोलाइदिनु भयो र केही भन्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सामग्री संयोजनमा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मी गेवाली र विशाल भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।